सम्पूर्णमा नमस्कार। म अहिले मादीनदी पुल जो तनहुँको सदरमुकाम दमौली सँगै रहेको यो मादीनदी हो। यो निकै नै एकदमै सुन्दर मादीनदी माथि 4 लेनको पुल निर्माण हुँदैछ। यो 2079 साल साउनबाट सुरु भएको पुल निर्माणको काम अन्नक जेबीसँग चाहिँ ठेक्का सम्झौता भएको थियो, आयोजना अन्नक निर्माण कम्पनी, र त्यसले अर्को एउटा चाइनिज कम्पनीसँग मिलेर यो पुल निर्माणको काम गरिरहेको छ अन्नक जेबीले। र त्यो जेबीले 3 वर्षभित्र यो पुल बनाउने भनेर भनेको थियो र 3 वर्ष त पुरा भयो, तर पुलको निर्माण नै तीव्र नै भइरहेको छ। गत भदौमा यसको चाहिँ म्याद सकिएको भनेर हामीलाई जानकारी भएको थियो र अहिले पुनः म्याद थप असारसम्म गरिएको छ र अहिले कामको स्पिड पनि निकै नै तीव्र हामी देख्न सक्छौँ। अहिले चाहिँ श्रमिकहरू व्यापक रूपमा काममा अगाडि बढिरहनु भएको छ। अहिले चाहिँ यो रड राख्ने काम भइरहेको छ, रड राख्ने उताको भागमा र यताको भागमा, र यहाँ धमाधम काम भइरहेको छ यसरी। र पुरानो पुलबाट गाडी दन्किएर दौडिरहेका छन् र पुरानो पुलको इतिहास पनि 30 सालमा बनेको भनेर भनिएको छ। 2030 सालमा पुल बन्यो भने पछाडि लगभग 52 वर्ष भयो यसको इतिहास, पुरानो पुलको इतिहास। र अब यो नयाँ पुल बनेपछि पुरानो पुल जीर्ण भइसकेको छ र जीर्णतामा गइसकेको छ पुरानो पुल। र त्यो जीर्ण अवस्थालाई चाहिँ त्यो कारणले अहिले खतरा पनि नै छ पुरानो पुलमा पनि। र यो नयाँ पुल बनेपछि यसले राजमार्गको एउटा हाइवेको मापदण्डदेखि यो इन्टरनेसनल हाइवेकै रूपमा रहेको छ एसियन को मापदण्डभित्र। र अहिले बाटो पनि विस्तार निकै नै राम्रो बनेको छ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ मादीनदी पुलबाट यो दृश्य निकै नै सुन्दर छ। यो मादीको फाँटबाट यहाँबाट दृश्य अवलोकन हुन्छ र यो पुल निर्माण अर्को दसैँमा त तपाईँहरू पनि यो पुलबाट हिँड्न पाउने अवस्था बन्छ भनेर हामीलाई आयोजनाका अधिकारीहरूले पनि बताउनु भएको थियो। र यो पुल बनिसके पछाडि यो पुल मात्रै होइन, यो लाइटिङ स्टाइलको र यसले पर्यटन प्रवर्धनमा नि विशेष भूमिका खेल्ने लाइटहरू पनि रहने यो भागमा, बिचको भागमा, र यहाँ चाहिँ हिँड्न पनि निकै नै सहज हुने यो नयाँ पुलमा चाहिँ भन्ने पनि भनिएको छ। र यसरी निर्माण भइरहेको छ र यो अहिले धमाधम कामहरू अगाडि बढेको अवस्था छ। र यो पुलको पहुँच मार्ग निर्माणको लागि कटिङको काम पनि अहिले हामीले यहाँ देखाइरहेका छौँ, धमाधम भइरहेको छ। मुलिन पोखरा सडक आयोजना अन्तर्गत यो तनहुँको दमौली लाई चिनाउनको लागि पनि यो पुल एउटा राम्रो माध्यम बन्ने, र त्यति मात्र नभइकन पर्यटन प्रवर्धनका लागि पनि, यो विकास मात्रै नभइकन पर्यटन प्रवर्धनको लागि पनि यसले कोसे ढुङ्गा हुने भनेर भनिएको अवस्था छ। र अहिले यहाँ रड राख्ने काम सुरु हुन लागेको छ र उताको भागमा राखिसकिएको छ। मजदुरहरूले निकै नै उत्साहका साथ श्रमिकहरूले काम गरिरहनु भएको छ। र यहाँ एउटा लगभग 50-60 जना श्रमिकहरू खटिनु भएको छ आजको दिनमा। यसरी धमाधम काम भइरहेको छ। यसरी रड काट्ने, रड बनाउने काममा खटिरहेको अवस्था छ। यो गौरवको आयोजना नै मान्नुपर्छ तनहुँको लागि, यो एउटा पर्यटकीय प्रवर्धनको लागि। यो अहिले यो निर्माणको काम चाहिँ अन्नक र जेडआइस जेबी को संयुक्त टोलीले यसको निर्माणको काम लिइरहेको छ। अन्नक जेबी नेपाली हो र जेडआइस चाहिँ चाइनिज मिलेर जेबी भएर अहिले काम धमाधम रफ्तारमा गइरहेको छ यसको कामहरू। र अब असारसम्म त यो सम्पूर्ण काम भ्याउने भनेर ठेक्का भ्याउने तयारी नै छ। अहिले हामी देखाइरहेका छौँ यहाँ रड राख्ने चाहिँ कामहरू भइरहेको छ। यो यहाँले देखिरहनु भएको छ। मुग्दिन पोखरा सडक आयोजना अन्तर्गत तनहुँको दमौली मादीनदी पुल सडक योजना मादी नदी पुलमा छौँ र पुरानो पुल जीर्ण भएको र नयाँ पुल निर्माणको क्रममा रहेको र यो सडक विस्तार आयोजना अन्तर्गत पुल निर्माण भइरहेको छ। 1 अर्ब 21 करोडको लागत छ यसको। 315 मिटर लामो बन्छ यो पुल र यो पुरानो पुललाई 50 वर्ष पुरा भइसकेको छ पुरानो पुल र जीर्ण पनि हुन लागेको छ अब पुरानो पुल। र यो नयाँ पुल बनेपछि निकै नै आवतजावत नै निकै नै सहज हुने हामीले पाएका छौँ। त्यति मात्र नभइकन फुटपाथमा हिँड्न पनि निकै नै सहज छ नयाँ पुलमा। पुरानो पुलमा निकै नै अप्ठ्यारो थियो भने यो नयाँ पुलमा फुटपाथमा हिँड्न पनि निकै सहज, एकदमै चाहिँ फोटो खिच्न पनि पाइने एउटा आकर्षक बन्ने छ। यो हामीले पाइरहेका छौँ। हामीसँग हाम्रो एकजना सर हुनुहुन्छ, हामीसँग सुरेन्द्र जोशी सर हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ अन्नक जेडआइसी जेबीको कन्ट्र्याक्टरबाट हुनुहुन्छ।
कन्ट्र्याक्टरबाट टेक्निकल डिपार्टमेन्टमा।
सर, यो पुल अहिले निर्माणको काम भइरहेको छ, के के काम हुँदैछ अहिले, त्यो बारेमा जानकारी गराउन।
अहिले हाम्रो स्प्यान नम्बर 3 र 4 को अहिले हाम्रो यो ढलानको लागि प्रिपेयर हुँदैछ।
ए, अहिले ढलानको लागि प्रिपेयर हुँदैछ।
ढलानको लागि प्रिपेयर हुँदैछ।
अब यो ढलान चाहिँ लगभग लगभग कति दिनमा हुने पाउनु भएको छ यहाँले?
ढलान हाम्रो टार्गेट भनेको 15 दिनपछि यो तलको गडर बिमहरू गर्ने टार्गेट हो। 15 दिनपछि गर्ने टार्गेट छ।
अहिले कतिजना मजदुरहरू यो निर्माणमा, श्रमिकहरू?
हामीसित 95जना उहरू छन्, स्टाफहरू सबै गर्दा 115जना तयार छ।
यो नयाँ, यो तनहुँको लागि त यो नयाँ नै हो यो पुल, 4 लेनको पुल होइन?
यो तनहुँको लागि मात्र होइन, मिडियाले भनेअनुसारसम्म नेपालकै लागि पहिलो भनेको छ है, तर एकुरेट चाहिँ म भएन।
जे होस् नेपालमै जे होस् नौलो नौलो पुल हो यो।
नेपालको लागि पहिलो भन्ने अहिलेसम्म सबै मिडियाहरूले, सबै जानकार मान्छेहरूले भनेअनुसार नेपालको लागि पहिलो हो भन्ने कुरा छ।
बन्न त महाकालीमा नि 4 लेनको बन्दैछ भन्ने कुरा नि आएको थियो होइन?
त्यो चाहिँ त्यो यो अलिक
तर यो चाहिँ आर्क र यो मिश्रित, यो कस्तो डिजाइनको पुल हो यो
यो आर्च डिजाइनको यो नेपालको लागि पहिलो।
आर्क
अनि जस्तो काठमाडौँमा कहाँ छ अरे, कहाँ छ अरे पप्पु सर नि, काठमाडौँमा एउटा छ नि सुनेको थिएँ, बागबजारै कहाँ छ अरे। त्यो सबै डिटेल चाहिँ हामीलाई थाहा भएन होइन।
बागबजारमा? अनि यो पुल बनिसकेपछि यहाँ लाइटिङ सहित विशेष आकर्षक हुन्छ भन्ने कुरा नि आइरहेको थियो होइन?
त्यो लाइटहरू हुन्छ त, त्यो हुनै पऱ्यो नि त।
हुनुपर्छ होइन? ए, अब भनेपछि 15 दिन 20 दिनमा ढलान सुरु हुन्छ लगभग लगभग।
15 दिन 20 दिनमा हाम्रो उतापट्टि स्प्यान, यो स्प्यान 2,
हजुर, स्पान, हजुर,
यो स्प्यान 2, यो 3, त्यो उतापट्टिको 4 को तलको गएर त्यो गडरहरू, बिम गडरहरू भन्छ होइन।
यो 6 स्पानको छ होइन यो पुल?
यो 6 स्प्यान,
6 स्पानको छ। यो स्पान 4वटा स्पान त निर्माणको काम लगभग लगभग भ्याइसकियो, सकियो।
चारवटा स्प्यान सिद्धिसक्यो।
अब दुईवटा स्पानको चाहिँ काम हुँदैछ, त्यो आर्क डिजाइनको पुल अन्तर्गत पर्छ होइन?
अब दुईवटा स्प्यानमा आर्क डिजाइन हो, आर्क डिजाइन।
यो दुईवटा बन्दै गरेको चाहिँ आर्क डिजाइनको बन्छ।
हजुर हजुर हजुर।
यो तल पुलमुनि एउटा बकेट जस्तो न कोठा जस्तो पनि देखिएछ, यो खास के हो थोरै जानकारी दिनु।
ल
यो हामीहरूको डिजाइन अनुसार यस्तै हो होइन। अब यो कस्तो भनौँ मैले पनि।
ल, एकदमै खुसी लाग्यो हाम्रो चाहिँ कन्ट्र्याक्टरबाट हाम्रो जोशी सरले पनि भन्नुभयो यो पुल अहिले यो पहुँच मार्ग निर्माणको लागि यता कटिङ काम पनि धमाधम भइरहेको छ होइन?
ल हुन्छ। हजुर, हाम्रो
यो कटिङ लगभग लगभग कति दिनमा सकिन्छ होला, के छ?
यो कटिङ जस्तो पब्लिक इस्युहरू आएन, यस्तो भयो भने हाम्रो 35 दिन 40 दिनमा सक्ने लक्ष्य हो है।
हजुर हजुर।
जस्तो भित्रको अब यो सोइलको यो कस्तो छ, कन्डिसन कस्तो छ, रकहरू आउने के समस्या के, हामीहरूको 30-35 दिनमा सक्ने लक्ष्य हो।
अब यो कटिङ पछि त्यहाँ तटबन्ध हुन्छ कि हुँदैन माथि?
त्यो त्यहाँको सोइल कन्डिसन हेरिकन हुन्छ।
सोइल कन्डिसन अनुसार। ल, अहिले धमाधम।
सोइल कन्डिसन हेरेर त्यसपछि अब सडक विकल्पको डिजाइन हेरिकन त्यो अनुसार गर्छ।
हजुर, हस् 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 जोशी सर, हुन्छ हस्।
हजुर।
अहिले यो पहुँच मार्ग धमाधम कटिङको काम भइरहेको छ। पुलको आडाको यो भाग चाहिँ अहिले कटिङको काम भएको छ। लगभग लगभग एक महिनाभित्र चाहिँ यो भ्याइने भनेर उहाँले भन्नुभएको छ।